गायिका मेनुका पौडेल, जो झापा हल्दीबारीमा जन्मिनुभयो र त्यसपछि झापाकै गरामुनिमा स्कुल पढ्नुभयो। सृजना कलेज अफ फाइन आर्ट्समा 11 र 12 सक्नुभयो र त्यसपछि अहिले भारतमा बसेर सङ्गीतमा स्नातक गर्दै हुनुहुन्छ। उहाँले रेडियो नेपाल 2072मा गायन प्रतियोगितामा प्रथम हुनुभयो। त्यसपछि नेपाल आइडलमा जानुभयो, सारेगममा जानुभयो। सारेगममा टप 11बाट पुगेर उहाँले छोड्नु भएको हो। गएको साता उहाँसँग कुराकानी गर्दा गर्दै छोडेको थिएँ। आज फेरि मेनुकालाई लिएर आइपुगेको छु।
रोदाद मोहब्बत क्या कहिए, रोदाद मोहब्बत क्या कहिए, कुछ याद रहे कुछ भूल गए, दो दिन की मसरत क्या कहिए, कुछ याद रहे कुछ भूल गए, रोदाद मोहब्बत क्या कहिए, क्या कहिए।
आशा भोसलेको आवाजमा हामीले बुलबुलमा सुन्ने गरेका थियौँ यो गजल। आज मैले मेनुका पौडेललाई अगाडि राखेर गाउन लाउँदाखेरि एकदम मन प्रफुल्लित भएको छ। मलाई लाग्छ बुलबुल सुन्ने सबैलाई त्यस्तै लागेको हुनुपर्छ। मेनुका, तपाईँ कति सालमा जन्मिनुभयो भनेर सोध्न मिल्छ?
मजाले 2055 सालमा।
कस्तै हुनुहुन्थ्यो सानो हुँदाखेरि?
ला
त्यो त मलाई नै थाहा छैन भन्नु होला नि।
त्यो त मलाई नै थाहा छैन, तर सुनेको चाहिँ अलिक छुच्ची प्रवृत्तिको मान्छे हो म।
मैले गएको कार्यक्रममा एउटा कुरा भनिनँ वा भन्न बिर्सेछु। दृष्टिविहीन हुनुहुन्छ मेनुका पौडेल र देख्नुहुन्न। तपाईँ पार्सियल हो कि फुल नदेख्ने हो?
फुल हो।
फुल देख्नुहुन्न।
हजुर हजुर, जन्मै हो।
तपाईँ जन्मै हुनुहुन्थ्यो कि पछाडि दृष्टिविहीन हुनुभयो? मैले आशा भोसलेको गजल तपाईँलाई गाउँदा गाउँदै रोकेको थिएँ स्थायीपछि। अन्तरामा जानुहोस् त।
जब जाम दिया था साक़ी ने, जब दौर चला था महफिल में, वो होश के साथ क्या कहिए, कुछ याद रहे कुछ भूल गए, रोदाद मोहब्बत क्या कहिए, क्या कहिए।
सङ्गीत ठुलो पहिरो हो भने तपाईँ कहाँसम्म पुग्नुभयो?
छैन पुगेकै,
खोतल्न नि सुरु भएको छैन?
गर्वैमा छु,
कहिले सक्ने त नि अब?
गर्वैमा छु, जन्मिनै बाँकी छ।
20 वर्ष कि हुँदाखेरि जन्मिनै बाँकी छ, गर्वैमा हुनुहुन्छ भनेपछि त कुनै पनि मान्छेले जन्मिएर सङ्गीतमा केही गर्न भ्याउँदै रहन्छ कि क्या उमेरले?
होइन, सङ्गीतले खासमा उमेर चाहिँ भन्दैन, तर पनि सिकाइ र भोगाइका कुराहरूमा त अब जन्मिनलाई धेरै कठिन छ।
कहिलेकाहीँ हुन्छ नि, इन्डियामा एकदम ठुलो मार्केट छ सङ्गीतको भन्छन् होइन?
हजुर
हाम्रो नेपालमा भन्दा एकदमै ठुलो मार्केट छ पनि।
हजुर हो,
यहाँभन्दा एकदम विलक्षण चिजहरू पनि देख्न पाउनुभयो होला नि तपाईँले उता सङ्गीतको।
हजुर मैले देखेँ,
जस्तो एउटा दुईटा उदाहरण सम्झिनुहुन्छ?
सम्झिन्छु।
के के छन्?
अब कस्तो भने अडियन्सको कुरा गरौँ है। अब नेपालको पनि कन्सर्टहरू गएँ अनि इन्डियाको पनि कन्सर्टहरू, मैले दुईवटा कन्सर्ट भ्याइसकेँ। अनि मैले प्रथम कन्सर्टमा, पहिलो कन्सर्टमा, फर्स्ट कन्सर्टमा मैले 15,000 अडियन्सको अगाडि गाएको थिएँ ऋषिकेशमा, उत्तराखण्डमा लाइभ गाएको थिएँ। अनि सेकेन्डमा पनि त्यस्तै 15देखि लिएर 16,000 अडियन्सको माझमा मैले गाएको थिएँ दिल्लीमा। अनि उहाँहरू कस्तो भने यसरी बस्नुहुन्छ, हजुरले देखिरहनु भएको छ मलाई यसरी कि पुरै यसरी, जबसम्म त्यो गाना सकिँदैन नि तबसम्म क्या एकदम ठुलो लिसनर हुनुहुन्छ इन्डियामा।
हात बाँधेर।
अनि पाइला पाइलामा म्युजिक छ, हिँड्यो भने कुन तालमा हिँड्यो भन्ने भन्न सक्ने पनि क्षमता हुन्छ कतिमा त भन्ने कुरो मैले बुझेको छु। र अब हाम्रो यहाँ चाहिँ अडियन्स हुनुहुन्छ, अब हामीले ट्र्याकमा गानाहरू पर्फर्म गरिराखेका हुन्छौँ। अनि अब हाम्रो बजार चाहिँ अलिकति सानो सानो पनि छ, अहिले त आउँदै गयो होइन। र इन्डियाको त एउटा ठुलो क्षेत्र भएको हुँदा पनि अडियन्स नै फरक। अनि अर्को कुरा अडिसनमा गएँ नि, यहाँनिर नेपाल आइडलमा र त्यहाँको अडिसन फरक, स्टेज फरक, माइक्रोफोन फरक, त्यस्तै त्यस्तै अब धेरै कुरा फरक छ।
पक्कै पनि लगानी नै ठुलो हुन्छ, लगानी नै फरक पर्छ, त्यो पर्ने भयो पनि होइन।
हजुर हजुर,
तपाईँलाई जस्तो अब अन्तर्राष्ट्रिय पहुँच बनाउन अथवा अन्तर्राष्ट्रिय परिचय बनाउनको लागि सबै भाषाको गाउनुपर्छ, लास्टमा गाउँदै गएपछि फेरि अन्ततः नेपाली नै गाउँ गाउँ लागेर आउँछ होला कुनै बेला, होइन?
मैले भनिराखेको हुन्छु, म नेपाली छोड्दिनँ, किनकि म नेपालबाटै आएको, म जहाँ जाँदा पनि नेपाली हुँ भन्छु, प्रत्येक ठाउँमा नेपाली भाषामा एउटा गीत सुनाइराखेकै हुन्छु। अस्ति म ऋषिकेशमा गएँ, त्यहाँ पनि मैले नेपाली गाएँ, दिल्लीमा आएँ, त्यहाँ पनि मैले नेपाली एउटा त गाएँ होइन। त्यसले गर्दाखेरि उहाँहरूले गाएँ नि,
दिल्लीमा पनि नेपाली गाउनुभयो? हिन्दी मतलब हिन्दी भाषीहरूको माझमा
हिन्दी एकदम हिन्दी इन्डियन कम्युनिटीको प्रोग्राम हो त्यो, तर पनि मैले नेपाली एउटा सुनाएँ।
किन मौका दिएको थियो उनीहरूले गाउनुहोस् भनेर?
उहाँहरूको अफर पनि थियो र मेरो चाहना पनि थियो। मैले उहाँहरूलाई पहिला सहमत, मैले एउटा तिम्रो पाउमा भन्ने एउटा भजन जस्तो थियो कि त्यो, ओके सकिन्छ।
कुन गाउनुभयो त्यति बेला? कस्तो छ, एक टुक्रा सुन्न सकिन्छ अहिले?
तिम्रो पाउमा हरदम मेरो भक्ति नछुटोस् श्याम, कालो हटाई ज्ञान दिलाओ हे प्रभु मेरो घनश्याम। यो हो, जहिले पनि म भन्ने गर्छु, म जहाँ जाउँ तर लास्टमा आउने भनेको म नेपालमै हो। अहिले छुट्टी भयो, नेपालमै आएको छु। म उता पनि त बस्न सक्थेँ होला, एक हप्ता छुट्टी थियो होइन, उता पनि त म्युजिक कम्पोजरहरूसँगै भेटौँ, त्यहीँ टाइम पास गरौँ भन्ने लाग्थ्यो होला। तर होइन, म नेपालमा जानुपर्छ, मैले नेपाली गीत सङ्गीत रेकर्ड गर्नुपर्छ भनेर मेरो यसपालि रेकर्डिङ गानाको सुटिङहरू सबै कामले पनि म आएको हो नि त।
9 वर्षलाई लक्ष्य छ भनेको होइन? अब
आइरहन्छु म त 2 महिना 3 महिना 4 महिना धेरै भए 1 वर्षको ग्यापमा म आइरहन्छु। तर त्यो
आउने जाने खर्च आफैले गर्नुपर्छ कि उतैबाट गरिदिन्छन्?
त जस्तो म यहाँ काठमाडौँ आएँ नि, मैले आफ्नो गरेर आउनुपर्छ, किनकि यस्तो हुन्छ, म आउनको लागि नि मिडिया वर्ग र सङ्गीत वर्गैको हात हुन्छ। अब उहाँहरूले मलाई गाना गजल बहिनी गरौँ भन्नुभयो होइन, सहकार्य गरौँ भन्नुभयो भने त म त डेफिनेटली आउँछु। तर यदि अब उहाँहरूबाटै अफर आएन भने त मैले त्यत्तिकै यहाँनिर आएर पनि काम छैन नि त।
कतिवटा गाइसक्नुभयो नेपाली तपाईँले?
मैले त धेरै गाइसकेँ, भनेको मैले 50बाट माथि नै गाइसकेको छु।
उता हिन्दी पनि गाउन थाल्नु भएको छ?
हिन्दी पनि गाउने क्रममा छु अब। हजुर, अहिले होइन आएको छ, तर
अहिलेसम्म आएको छैन हिन्दी कुनै? तयार भएको छ, प्र्याक्टिस गरेको कुनै?
हजुर छ, सकिन्छ, हजुर सकिन्छ।
कुनै सुन्न सकिन्छ त अहिले तपाईँको आउनेवाला गाना?
यो चाहिँ सुरेश वाडकरजीले मेल भर्जनमा गाउनुभएको छ, यसलाई म फिमेल गर्दैछु।
हजुर।
यो हिन्दी कविता हो, एकदम चर्चित कविता हो। यसलाई चाहिँ छन्दको मतलब कम्पोजिसनको भाषामा राहुल मधुकर रानाडीजीले यो गर्नुभएको छ। सुनाउँदैछु थोरै, राग जय जयवन्तीमा छ।
हजुर।
तुम कनक किरण के अंतराल में लुक छिप कर चलते हो क्यों तुम, लुक छिप कर चलते हो क्यों तुम, कनक किरण के अंतराल में लुक छिप कर चलते हो क्यों तुम, लुक छिप कर चलते हो क्यों तुम। नतमस्तक गर्व वहन करते यौवन के धन रस कन धरते, नतमस्तक गर्व वहन करते यौवन के धन रस कन धरते हैं, लाज भरे सौंदर्य बता दो, है लाज भरे सौंदर्य बता दो, मौन बने रहते हो क्यों तुम, मौन बने रहते हो क्यों तुम, कनक किरण के अंतराल में लुक छिप कर चलते हो क्यों तुम, लुक छिप कर चलते हो क्यों।
गायिका मेनुका पौडेलको स्वरमा हामी सुन्दै थियौँ उहाँको अब आउनेवाला हिन्दी गीत, जुन उहाँले सुरेश वाडकरसँग युगल गाउँदै हुनुहुन्छ। झापा हल्दीबारीमा उहाँ जन्मिनु भएको। म अघि सानो बेलाको कुरा गर्दै थिएँ। मेनुका, स्कुल कति वर्षको उमेरदेखि जान थाल्नुभयो?
7 वर्ष होला,
7 वर्षको। 7 वर्षसम्म स्कुल जाने बेला भएको थिएन कि नपठाइएको?
6 वर्षबाट जान थालेको। 1 वर्ष 2 वर्ष त म होस्टेलमा त्यत्तिकै चकचक गरेर खेलेर ब्रेल सिकेर बसेको, अनि म्युजिकमै यताउता बच्चा सानो थियो। अनि स्कुलमा चाहिँ अब 6-7 वर्ष नभइकन वानमा पठाउन नमिल्ने चलन हो नि त होइन, त्यसले गर्दाखेरि अनि त्यत्तिकै खै के के गर्यो बिर्सेँ मैले त।
चकचक गरेर बिताउनु भयो। चकचक गर्ने बानी थियो?
अब चकचक त एकदमै छैन, अहिले त ज्ञानी छु।
अहिले त पढ्न सजिलो थियो कि गाह्रो थियो? मैले भन्न खोजेको कहिलेकाहीँ नदेखेपछि कति अप्ठ्यारोहरू पर्छ नि त। त्यति अब हाम्रोमा त त्यति सजिलो गरी सहज माध्यम बनाइदिएको छैन।
ब्रेल लिपिबाट पढेको हो मैले क्लास 10 सम्म। अनि पढ्नलाई चाहिँ सजिलै हो, अब त्यत्रो स्कुलमा होस्टेलमा गुरुहरूले हो होइन, होस्टेल चाहिँ हाम्रो ब्लाइन्ड कम्युनिटीको हो, स्कुल चाहिँ हामी सँगै बसेर पढ्ने।
दृष्टिविहीनहरू भएकै स्कुल हो र होइन? सबै दृष्टिविहीनहरूको स्कुल हो?
तर पनि त्यो पहिल्यैदेखिको खुलेको स्कुल ब्लाइन्ड कम्युनिटीसँग मिक्स गरेर पढ्दाखेरि हाम्रो टिचरहरू पनि एकदमै कसरी पढाउनुपर्छ के गर्नुपर्छ भन्ने कुरामा एकदम अनुभवी, बुझाउन सक्ने।
अनुभवी हुनुहुन्थ्यो, बुझाउन सक्ने।
त्यही कारणले जसरी साइटेड हजुरहरू जसरी पढ्नुहुन्छ हामी पनि त्यसै गरी पढ्ने हो। पढ्ने कुरा नभएको खण्डमा हामी सुन्ने हो होइन। अब कति कति कुराहरू चाहिँ अहिले पनि म के भन्न चाहन्छु, हाम्रो शिक्षा विभाग जसले चाहिँ पेपर बनाउनुहुन्छ, इक्जाम पेपर बनाउनुहुन्छ, प्लिज ब्लाइन्ड कम्युनिटीको लागि चाहिँ एउटा जस्तो चित्र बनाऊ भनेर आइदिन्छ। राइटर चाहिँ हुन्छ 2 क्लास मुनिको, 1 क्लास मुनिको होइन, 1 तह मुनिको। त्यसले कसरी गर्छ हाम्रो क्लास 10 को चित्र? त्यसले गर्दा वैकल्पिक क्वेसन स्पेसली डिजेबिलिटी पर्सनको लागि भनेर, स्पेसली ब्लाइन्ड पर्सनको लागि भनेर वैकल्पिक क्वेसन भनेर लेख्नु पर्यो, वैकल्पिक प्रश्न भनेर लेखिनु पर्यो। मेरो चाहिँ त्यति हो भनाइ। अब जोमेट्रीका कुराहरू त गर्नु सक्दैन होइन, त्यही कारणले थोरै चाहिँ डिस्ट्रिक्ट लेभलको परीक्षामा चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ, अरू त अब गरिन्छ नै।
भनेपछि पढ्नलाई अब मन गरियो भने गाह्रो होइन त्यस्तो। अलिकति नेपालमा प्रश्न बनाउनेहरूले अलिकति सचेत चाहिँ भइदिनु पर्यो भन्ने तपाईँको अनुरोध।
हजुर होइन, सचेत हुनु पर्यो। हजुर हजुर।
मैले अब कुराकानी एकैछिन रोक्छु। हामीले गएको साता त कति सुन्यौँ, कति नेपाली हिन्दी गजलहरू गीतहरू होइन। आज एउटा नेपाली गजल सुनाउनु न मेनुका भन्यो भने कुन सुनाउनुहुन्छ?
मलाई कस्तो मन परेको एउटा गजल, छटपट्टिमा कोल्टे फेर्दा फेर्दै गयो रात, शिव परियार दाजुले गाउनुभएको छ।
कुन?
एकदम मनपर्छ यो मलाई।
सुनाउनु त, सुनाउनु।
सुरेश गैरेको सङ्गीत अनि कृष्णहरि बराल सरको शब्द अनि सुरेश दाईको सङ्गीतमा। छटपटीमा कोल्टे फेर्दा गयो रात, छटपटीमा कोल्टे फेर्दा फेर्दै गयो रात, ले तिम्रो तस हेर्दा हेर्दै गयो रात, छटपटीमा कोल्टे फेर्दा फेर्दै गयो रात, छटपटीमा कोल्टे फेर्दा फेर्दै गयो रात, भन्न गाह्रो भो, भन्न गाह्रो भो, मन त कति पर्छ पर्छ, भन्न गाह्रो भो, मन त कति पर्छ पर्छ, भन्न गाह्रो भो, मन त कति पर्छ पर्छ, तिम्रै यादमा पत्र कोर्दा कोर्दै गयो रात, तिम्रै यादमा पत्र कोर्दा कोर्दै गयो रात, ले तिम्रै तस्बिर, ले तिम्रै तस्बिर हेर्दा हेर्दै गयो रात, छटपटीमा कोल्टे फेर्दा फेर्दै गयो रात।
कस्तो मिठो गरी सुनाउनु भयो, नसकिए नि हुन्थ्यो जस्तो लागिरहेको थियो।
Thank you.
अघि हामी तपाईँ 8, 9, 10 पढ्दाखेरिका प्रश्नका अप्ठ्याराहरूमा थियौँ।
हजुर
अब यो हाम्रो हुन्छ नि प्राय हिन्दू बहुल क्षेत्रमा सप्ताह नवाह जस्ता कार्यक्रमहरू गरिरहेका हुन्छन्। त्यति बेला चाहिँ अलिक गाउँघरतिर राम्रो स्वर भएको मान्छेलाई गाउन बोलाइहाल्ने चलन छ भजनको लागि।
हजुर।
तपाईँलाई त्यस्तो अवसरहरू थियो सानोमा?
भजन त म कति गएँ गएँ गाउँघरमा भन्दा पनि मलाई स्कुलबाटै ठुल्ठुलो स्टेजहरूमा मेरो गुरुहरूको ठुलो then छ, खिल सर्भिसेस गरेर उहाँले चाहिँ जहाँ पनि मलाई एउटा कुरा भजनको क्षेत्रबाट झापा जिल्लामा प्राय चन्द्र भण्डारी सर, केशव सरहरूसँग त बच्चैदेखिको राम्रो लिङ्क पनि भयो, एउटा सम्बन्ध पनि उहाँहरूसँग राम्रो छ। त्यसले गर्दाखेरि उहाँहरूसँग सानैदेखि टच भएर पनि होला र अब भजनहरूमा धेरै गएँ।
तपाईँले त्यति बेला गाउने भजनहरू कुन कुन हुन्थे?
अनुप जलोटाजीका भजन हुन्थे क्लासिकल।
कसरी गाउनुहुन्थ्यो?
अनि मैले एउटा गाउने भजन राग हमीरमा छ, यो चाहिँ सोनु निगमहरूले अनुप जलोटाजीहरूले पनि गाउनुभएको छ, प्राय कमन भजन भनिन्छ यसलाई।
एक टुक्रा सुनाउन।
मधुबन में राधिका नाचे रे, मधुबन में राधिका नाचे रे, गिरधर के मुरलिया बाजे रे, मधुबन में राधिका नाचे रे, पग में घोंघर बांध के आ आ आ, पग में घोंघर बांध के, घूंघटा मुख भर डार के, नैनन में कजरा लगा के रे, मधुबन में राधिका नाचे रे। यस्तै यस्तै थियो।
बीचबीचमा अमलाले टक्क टक्क हानेको आवाज पनि आइछ।
सरी।
मिठो छ, मिठो सुनिएको छ। यसरी चाहिँ तपाईँ पहिला हुर्क आफू बढ्दै गर्दाखेरि झापाको विभिन्न ठाउँहरूमा कार्यक्रम हुँदा जाने गर्नुहुन्थ्यो, होइन त?
हजुर, भजनमा गएँ, लोकगीतमा गएँ, बालगीत प्रतियोगितामा गएँ, आधुनिक गीतमा गएँ, गजलमा गएँ, गजल साँझहरूमा गएँ।
सबैतिर भ्याउनु भयो, मिहिनेत गर्न छोड्नु भएन।
बाफ्रे, मैले गरेँ भन्दा पनि मलाई गुरुहरूले गराउनु भयो।
त्यसरी गुरुहरूले प्र्याक्टिस गराउँदै लानुभयो र अब अहिले त लगभग सफलताको बाटोमा अगाडि बढ्नुभयो नि त।
अहिले म सम्झिन्छु, लिँदैछु आशीर्वाद।
रन्जिसी सही दिले दुखाने के लिए, यो गजल मेहदी हसनले गाउनुभएको छ एउटा, होइन?
My God. हजुर हो, हजुर,
हामीले एकदम बजाइरहन्छौँ बुलबुलमा। आज मलाई तपाईँको आवाजमा सुन्न मन लाग्यो भने सुनाउन सक्नुहुन्छ?
ओके। र र र आ र र रंजिश है सही, रंजिश है सही, दिल ही दुखाने के लिए आ, रंजिश है सही, दिल ही दुखाने के लिए आ, रंजिश है सही, आ फिर से मुझे छोड़ के जाने के लिए आ, रंजिश है सही, पहले से मरासिम न सहे, फिर भी कभी तो, पहले से मरासिम न सहे, फिर भी कभी तो रस्मों रहे दुनिया ही निभाने के लिए आ, रस्मों रहे दुनिया ही निभाने के लिए आ, रंजिश है सही, दिल ही दुखाने के लिए आ, रंजिश है सही। Thank you.
बुलबुल एउटा इरानी चरा।
मेनुका र म अहिले केही बेर विश्राम हुँदा बुलबुलमा छलफल गऱ्यौँ अनि मेनुकाले चाहिँ मलाई जिस्काउनु भयो, ल तपाईँले गाउनुपर्छ भनेर। म त गाउन जान्दिनँ भनेको, अनि एक्कासी त्यो श्रुति सम्वेकमा बज्ने गरेको धुनको टोन निकाल्नु भयो, यस्तोमा बोल्ने मान्छे जान्नु पर्दैन भनेर गाली पनि गर्नुभयो मलाई। त्यो कस्तो रहेछ मलाई यहाँ मलाई मात्रै सुनेर पुगेन, अरूलाई पनि सुनाउनु मन लाग्यो। तपाईँ श्रुति सम्वेक सुन्छु भनेर गएको हप्ता कार्यक्रममा मलाई भन्नुभएको थियो।
हो नि, हो।
हो, त्यसो भए त्यहाँमध्येको एउटा कुनै धुन तपाईँको आवाजमा हामीले सुन्न खोज्यो भने सुनाउनुहुन्छ?
स्योर।
आहा, कुन सुनाउने त?
मलाई पनि मन परेको रङ्गी सारी गुलाबी चुनरिया रे।
शोभा गुट्टुको।
हजुर, शोभा गुट्टु, र अहिले त दादरामा पर्छ।
हजुर,
क्लासिकल सिङ्गर प्राय धेरैले गाउनुहुन्छ यो है। एकचोटि प्रयास गर्छु म। रङ्गी सारी गुलाबी चुनरिया रे, रङ्गी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सावरिया रे, मोहे मारे नजरिया सावरिया रे, रङ्गी सारी गुलाबी चुनरिया रे, मोहे मारे है, मोहे मारे ओ मोहे मारे, मोहे मारे, मोहे मारे मारे मारे, मोहे मारे, मोहे मारे, मोहे मारे मारे मारे, मोहे मारे नजरिया सावरिया है रंगी सारी। जावो जी जावो करुणावतिया है, जावो जी जावो, जावो जी जावो, जावो जावो जी जावो ना, जावो जी जावो जी जावो जी जावो करुणावतिया, एजिवाली की मोरी उमरिया रे, मोहे मारे नजरिया सावरिया रे, मोहे मारे नजरिया सावरिया रे।
ठ्याक्कै अर्कै आयो है, यसलाई के भन्छन् अर्कै आउनेलाई?
अर्कै होइन, यो चाहिँ शोभाजीले गाउनुभएको चाहिँ एकदम उसमा छ होइन, यो चाहिँ कौशिकी चक्रवर्तीले गाउनुभएको युट्युबमा हेर्न सक्नुहुन्छ।
यो चाहिँ फरक खालकोमा छ।
दादरामा छ यो।
एउटा त मैले रहर गरेँ, अर्को पनि सुनाइदिनुहुन्छ कि भनेर, जुनसुकै।
कुन चाहिँ? ओके। नेपाली गजल यो पनि रिलिज भएको छैन, गाउँदैछु। जितेन्द्र मल्लको दाइको शब्द रहेको छ, जो अस्ट्रेलियामा हुनुहुन्छ, एकदमै सम्झेको छु। यसको केशव पौडेलको सङ्गीत हुनुहुन्छ यो गीतको, अमेरिकामा हुनुहुन्छ, एकदमै सम्झिन्छु र मैले गाएको छु।
हजुर,
मन भन्नु सिसान हो, मन भन्नु सिसान हो, फुट्यो फुट्न दिए, के भयो र एउटा साथ छुट्यो छुट्न दिए, के भयो र एउटा साथ छुट्यो छुट्न दिए। मन भन्नु सिसान हो, फुट्यो फुट्न दिए, के भयो र एउटा साथ छुट्यो छुट्न दिए। दिनु साटो खोज्न मात्रै जान्यो भाग्यले नि, आ दिनु साटो खोज्न मात्रै, दिनु साटो खोज्न मात्रै जान्यो भाग्यले नि, दिनु साटो खोज्न मात्रै जान्यो भाग्यले नि। अलिकति खुसी थियो, अलिकति खुसी थियो, लुट्यो लुट्न दिए, के भयो र एउटा साथ छुट्यो छुट्न दिए।
कति राम्रो, मिठो। तपाईँले अघि हामी कुरा गर्दै जाँदा स्कुल पढ्दाको कुराहरू ल्यायौँ, तपाईँले स्कुल सक्ने सक्ने ठाउँसम्मको कुरा गरेको थियौँ होइन?
हजुर,
स्कुल सकेपछि के भयो?
स्कुल सकेपछि 3 महिना त्यत्तिकै भयो, साथीभाइसँग भेटघाट अनि नयाँ वर्षको कार्यक्रम। एसएलसी सकेपछि चाहिँ म काठमाडौँ आएँ। अनि हजुर, म काठमाडौँ आएँ होइन।
ए, त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो।
अनि काठमाडौँ आइसकेपछि अब यहाँ चाहिँ ब्लाइन्ड कम्युनिटीकै होस्टेलमा जोइन भएको थिएँ म। अनि चाहिँ एउटा प्रोग्राममा मेरो अङ्कल अहिले चाबेलमा अब आफ्नै घर हो मेरो, अङ्कल आन्टीसँग भेटघाट भयो प्रोग्राममै विशेष। अनि पनि एकदम आन्टी म्युजिक प्रेमी, हामी घर बेलुकासम्म सङ्गीत नै चलिराखेको हुन्छ अहिले घरमा पनि।
हजुर।
अनि उहाँहरूसँग, उहाँहरू यहीँ काठमाडौँकै हो, अनि उहाँहरूसँगै बसेँ। उहाँहरूको ठुलो सपोर्ट मन्जिर चित्रकार, मिना शाह ठकुरी चित्रकार होइन, उहाँहरू दुईजनासँग अनि दादा दिदी हुनुहुन्छ, दुईजना हुनुहुन्छ। अहिले त हामी 5जना भयौँ। अनि एउटा जन्मघर जलथलमा छ, अर्को एउटा घर काठमाडौँमा छ होइन। अनि अङ्कल आन्टीहरू कहिलेकाहीँ अङ्कल आन्टी मेरो यहाँ दिदीहरू पनि हुनुहुन्छ, गुवारकोतिर बस्नुहुन्छ। अनि उहाँहरूसँग कहिले कहिले घरमै यसरी गर्दै सिर्जना कलेज अफ फाइन आर्ट्समा पढेँ। त्यही नै हो।
तपाईँको घरमा दुईजना दिदीहरू पनि उता झापा घरमा हुनुहुन्छ, बहिनीहरू।
बहिनी हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ।
अनि उनीहरूलाई तपाईँले कहिलेकाहीँ सङ्गीत सिक्नलाई यसो कोसिस गर्नुभयो सिकाउनलाई?
होइन, मेरो कान्छी बहिनी सानो छ 8 वर्षको, माइली बहिनी चाहिँ डान्स गर्छ। अनि कान्छीलाई पनि सायद लाग्दैछ उसको पनि डान्समै इन्ट्रेस्ट होला जस्तो लाग्दैछ।
भनेपछि उनीहरू चाहिँ डान्समा अगाडि बढ्दैछन्, गायनमा कम।
हजुर, गायन त अब खोइ अब पछि भोकलले के गर्छ थाहा भएन म त्यति। अनि माइली बहिनी र कान्छी बहिनी चाहिँ डान्समै रुचि छ होला उनीहरूको
तपाईँ जतिको लेभलमा आइसकेपछि, मैले गायनका हिसाबले मात्रै भन्न खोजेको होइन कि अब अहिले चाहिँ तपाईँको त्यो एक्सपोजरका हिसाबले तपाईँ रेडियो नेपालको प्रतियोगितामा 72 सालमा प्रथम हुनुभयो, नेपाल आइडलमा हुनुभयो, सारेगामामा पुग्नुभयो, अब कमाउन सुरु भयो
एकदम। ओके, कमाउन बिचरा म।
गायनबाट?
हजुर हुँदैछ। अब यस्तो हो, आफूले रेकर्ड गरिरहँदा, गीत गाइरहँदा होइन, सबैजनाले माया गरिरहँदा अब भाइटिकामा अब यसो हेर्नै पर्यो नि दाजुभाइहरूले होइन। अनि अब दसैँमा हेर्नै पर्यो, चाडपर्व आउँछ, चेलीबेटी हो, माया त गर्नै पर्छ। अब प्रोग्रामहरूमा पनि अब ठिकै छ, राम्रो छ। अहिले त अब पैसा बेगर त दुई पाइला नै अगाडि बढ्दैन खोइ हो, हिँड्नु पर्यो भने जहाँ पनि चाहिन्छ र
मैले भन्न खोजेको तपाईँलाई दिनानुदिनको खर्चको लागि त्यसले सजिलो हुन्छ, पुग्छ, पुग्ने गरी कमाउन सुरु गर्नुभयो अब गाएरै।
पुग्छ। गाएरै भन्नुपर्छ। अहिले अब सानोमा होस्टेलमा हुँदाखेरि पनि पैसा खेलाइरहने बानी मेरो टिचरहरूले, जहाँ पनि प्रोग्राममा लाँदाखेरि अनि जहिले पनि अब प्रोग्राममा कति टिप्सहरू आउने क्या होइन। अनि अहिले सम्झिन्छु म, त्यसले गर्दा बच्चामा पनि पैसा खेलाएँ।
उता भारतमा चाहिँ तपाईँको कहाँसम्मको कुरा स्कलर हुन्छ, कहाँको आफूले पे गर्नुपर्ने हुन्छ उता बसेर अहिले पढिरहँदा?
सबै मेरो दिल्ली कम्युनिटीबाट, दिल्लीमा मेरो एउटा हन्स कल्चर सेन्टर छ, उहाँहरूसँग चिनजान भएको छ अहिले, उहाँहरूले गरिरहनु भएको छ, मैले पढ्दैन।
त्यो के सारेगामामा तपाईँले गर्दा गर्दैको चिनजान हो?
हो, सारेगमप पछाडि हो।
त्यो सारेगामामा आएका सबैलाई हुन्छ कि तपाईँलाई मात्रै हो त्यो?
होइन, अहिले त विशेष म त उहाँहरूको नजरमा, उहाँहरूको पर्सनल नजरमा परेको छु। र सुरेश वाडकरजी र उहाँको वाइफले पनि मलाई फ्री नै गर्नुभएको छ, गरिरहनु भएको छ, किनकि हाम्रो सारेगमपको जुरी हुनुहुन्छ उहाँ, जुरी हुनुहुन्थ्यो, जुरी मेम्बर जज। अनि पढाइको लागि चाहिँ दिल्लीबाट गर्नुभएको छ।
कतिजना विद्यार्थीलाई पढाउनुहुन्छ सुरेश वाडकरजीको श्रीमान श्रीमतीले त्यहाँ?
उहाँहरूको त एउटा अब प्रोफेसनल नै हो।
ठुलो इन्स्टिच्युट नै हो, सबैले त्यहाँ
हजुर, आज उहाँहरूको त ठाउँ ठाउँमा छ, आजीवासन अमेरिकामा छ, अनि उहाँहरूले ठाउँ ठाउँ कन्ट्रीहरूमा।
अरूले त पे गरेर पढ्नुहुन्छ, तर तपाईँलाई उहाँले निःशुल्क पढाइदिनु भएको हो।
हजुर हजुर होला, मलाई हो हो।
यही उपलक्ष्यमा एकचोटि सुरेश वाडकरको एउटा सुनाउने हो कि क्या हो?
हो my God, हुन्छ। उहाँको म के सुनाउ त, उहाँको मैले प्रायः सधैँ सुनाइराखेकै छु, अघि पनि सुनाएँ मैले तुम कनक किरण की। अब मलाई उहाँले सधैँ गाइरहने एउटा गीत उहाँले गाइरहनुहुन्छ होइन, एकदम मनपर्छ।
हजुर
यो चाहिँ उहाँहरूको भोकलमा पनि छ।
हजुर।
हे दुख भञ्जन मारुति नन्दन, सुन लो मेरी पुकार, पवन सुत बिनती बारम्बार, पवन सुत बिनती बारम्बार।
राग सिक्दैछु नि त म अहिले उहाँसँग। अनि उहाँ धेरै जस्तोमा उहाँले गानाभन्दा पनि बढी भजन गाउनुभएको छ कि, त्यसले गर्दा मैले भजन नै सुनाएँ अहिले।
कति घन्टा तपाईँले उता पढ्नुहुन्छ?
रियाज त मेरो दिनमा 8-9 घन्टा जान्छ। अन्य नै म्युजिक हो मेरो मेजर, भोकल क्लासिकल मेजरमा सबै म्युजिक हो।
पढ्ने प्र्याक्टिस गर्ने सबै त्यसैमा पर्यो।
हजुर हजुर हजुर, थ्योरी प्र्याक्टिकल
थ्योरी क्लास बेग्लै हुन्छ, प्र्याक्टिकल बेग्लै हुन्छ। यो चाहिँ तपाईँले अघि 9 वर्ष भनिरहनु भयो भएर मैले पनि 9 वर्ष चाहिँ भनिरहेको छु, तर ब्याचलर नै 9 वर्ष त होइन होला।
होइन। यस्तो छ, ब्याचलर पनि जोइन गरेको छु मैले, उसमा प्री डिप्लोमा पनि जोइन गरेको छु, डिप्लोमा पनि जोइन गरेको छु।
ब्याचलर सकेपछि मास्टर्स।
अब म हेर्दैछु ब्याचलर चाहिँ मेरो सोचाइ चाहिँ के छ भने ब्याचलरको पनि अध्ययन गरिराखेको छु, प्लस 11-12 पनि अध्ययन गरिराखेको छु के मैले। जस्तो कस्तो भने नि, ब्याचलर पनि जोइन गरेर 11-12 पनि अध्ययन गरिराखेको छु। अब मेरो विचार चाहिँ के छ भने यो 11-12 को इक्जाम सकेपछि सँगसँगै ब्याचलर सेकेन्ड इयर इक्जाम नदिने विचारमा छु म। किनभनेदेखि म 2 वर्ष इन्डियामा अब 11-12 चाहिँ मैले किन जोइन गरेँ भन्दा इन्डियन कम्युनिटी हो, जे भए पनि भिज्न गाह्रो छ। त्यसले गर्दा 2 वर्ष मलाई मेरो टाइम लागोस् भनेरै मैले ब्याचलरको कोर्स बुक ल्याएर घरमा छ, जो एडमिसन पनि गरेको छु, तर म इक्जाम चाहिँ दिन्न। इक्जाम चाहिँ म 11-12 सक्छु यो 2 वर्ष लाएर होइन। रागमा मलाई धेरै ठुलो स्टडी गर्नु छ नि त, त्यस कारणले मैले ब्याचलर जोइन गरिदिएँ। अनि 11-12 को पनि इक्जाम दिन्छु भनेर लागि परेको छु। 11-12मा चाहिँ आर्ट्स विषय लिएर पढेको छु क्या मैले।
हजुर।
आर्ट्समा पनि म्युजिक नै छ। अब त्यो आर्ट्समा त्यहाँको हिस्ट्री पनि पर्छ, जियोग्राफी पनि पर्छ, त्यसले गर्दा इक्जाम चाहिँ म दिन्छु। ब्याचलरको चाहिँ ब्याचलर पनि सँगै अध्ययन गरिराखेको छु, त्यसले गर्दा सहज होस् भनेर।
तपाईँले भारतमा बसेर पढ्दाखेरिको फाइदा चाहिँ बलिउडका अरू गायक गायिकाहरूसँग पनि भेटिन पाइन्छ।
हो हो। अनि 11-12 को इक्जाम सकेर ब्याचलरलाई 4 वर्ष गर्दा 6 वर्ष लाग्यो, अनि मास्टर्स 2 वर्ष गर्दा 8 वर्ष भयो। पिएचडी म नेपालमै या इन्डियामै यसै जाने आउने गरेरै म गर्छु,
तर पिएचडीसम्म नसकिकन म विश्राम गर्दिनँ, त्यो लक्ष्य छ।
गर्दिनँ। हजुर,
ल, यही उपलक्ष्यमा एउटा सुनाउनु नि त अर्को नेपाली।
ओके। नेपाली मेरो आफ्नै गाउँदैछु, सजल गौतमको शब्द, सजल नेउपानेकै सङ्गीत होइन, म गाउँदैछु। गरी बात मिठा भुलायो मलाई, गरी बात मिठा भुलायो मलाई, झनै मौनतामा डुबायो मलाई, डुबायो मलाई, कि बाटो बिराए म जाने कि बाटो बिराए म जाने छलेरै कि अन्तै पुर्यायो मलाई, झनै मौनतामा डुबायो मलाई, डुबायो मलाई। Thank you.
छोरी 7 कक्षामा 7 वर्षकी हुँदा स्कुलमा लिएर गएर भर्ना गरेको, अहिले मजासँग सबैले चिन्ने भए, बुवा आमा के भन्नुहुन्छ त?
खुसी हुनुहुन्छ?
खुसी त सबैको बुवा आमा हुनुहुन्छ नि।
अब उहाँहरू एकदम, उहाँ के भन्नुहुन्छ यस्तै मेरो। हजुर,
कतिको जानुहुन्छ तपाईँ घर?
म त्यति घरै जानु पाउँदैन। म अस्ति झापामा मेरो काम थियो ज्येष्ठ नागरिक सम्मेलनबाट, लायन्स क्लबबाट, अनि त्यति बेला प्रोग्राममा जाँदाखेरि अनि मेरो अरू पनि प्रोग्राम परेको थियो, त्यति बेला म घर गएँ 5 दिनको लागि भनेर घर गएको, जम्मा एक रात मात्रै। अनि जाँदाखेरि भेटघाट हुन्छ, हुन्छ डेफिनेटली डेफिनेटली।
घरमा सम्पर्क चाहिँ गरिरहनु भएको हुन्छ।
हजुर एकदम।
तपाईँलाई अब जस्तो अहिले त लोकप्रिय भइसकेपछि मान्छेहरूले चिनेपछि त कन्सर्टहरूमा पनि बोलाउँछन् होला नि त, यसरी लगाइदिनु पर्यो आउनुहोस् भनेर।
कन्सर्ट चाहिँ म चुज गर्छु, एकदम चुज गर्छु। अनि म
चुज केले गर्ने? दर्शक, पैसा, आयोजक के हेरेर?
प्रोग्रामको क्वालिटी चुज गर्ने, त्यही नै हो। अब नि इन्डियामा चाहिँ मलाई बोलाइ पनि रहनु भएको छ, नेपालमा चाहिँ अब पहिला पहिला बोलाउनु भएको थियो। अनि अब कति कति कुराहरू के के मिल्दैन, अनि कति फेरि टाइम नै मिल्दैन। कन्सर्टमा हुन्छ भनेको बेला चाहिँ कहिले आफ्नो म्युजिकको इक्जाम परिदिन्छ, कहिले रेकर्डिङ परिदिन्छ, अनि त्यो छोडेर जाने कुरा नै आउँदैन। तर गइरहेको छु। अस्ति भर्खर अस्ट्रेलियाबाट बोलाउनु भएको थियो होइन, 20 दिन जति हाम्रो प्रोग्रामहरू सकेर आयौँ। अब यो अक्टोबर 7 मा कन्सर्ट छ। अब इन्डियन कम्युनिटीबाट अहिले खोइ के भएको, इन्डियन कम्युनिटीले धेरै खोजिरहनु भएको छ। आउट कन्ट्री पनि इन्डियन कम्युनिटीबाट गएको छु। अस्ति चाहिँ लास्ट टाइम नेपाली कम्युनिटीबाट गएको थिएँ। अब चाहिँ अबुधाबी उता कता हो सो चाहिँ हाम्रो इन्डियन कम्युनिटीबाट भइरहेछ। अक्टोबर 18 मा छ। अबुधाबीमा कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ। मेरो अहिलेबाट निम्तो
कति राम्रो। ल, सूचना पनि हामीले सँगसँगै राख्यौँ।
इन्डियन कम्युनिटीको प्रोग्राम हो त्यो चाहिँ 16 मा पुग्छु।
अक्टोबर 18 मा तपाईँ अबुधाबी पुग्नुहुन्छ होइन त, भारतीय समुदायले आयोजना गरेकोमा।
हजुर, भारत, हजुर इन्डियन हुन्छ त्यसमा, सबै हिन्दी हुन्छ त्यसमा चाहिँ।
अब एउटा सुनेर हामी बिदा माग्छौँ मेनुका, कुन सुनाउने? ल, तपाईँले छानेर नेपाली हिन्दी जुन गाउनुभए पनि हुन्छ, बिदामा पनि रोकिनँ मैले, गजल गीत जे गाउनुभए पनि हुन्छ, एउटा सुन्ने हामीले।
हुन्छ, म एउटा हिन्दी गाउँछु।
ल
मैले नेपाली दुईवटा गाएँ नि त अहिले होइन, त्यसले गर्दा अहिले म हिन्दी गाउँछु।
हुन्छ।
अब दुईतिरै प्रिय भएको हुँदा मनै मान्दैन। लता दिदी गाना रहेको छ यो। चिट्ठी ये पंख लगा के उड़ जा, गैर दे हथ नावी, खैर खबर ले आवे अड़िए, खैर खबर ले जावी। हो चिट्ठी ने दर्द फिराक वालिए, ले जा ले जा सनेड़ा सोने यार दा, हो ले जा ले जा संदेशा सोने यार दा, तैनू वास्ता ए दिल दी पुकार दा। चिट्ठी दर्द फिराक वालिए, ले जा ले जा सनेड़ा सोने यार दा, ओ ले जा ले जा संदेशा सोने यार दा।
मिठो, यो मिठो गायनसँगै अब हामी बिदा हुने बेला भएको छ। गएको साता पनि मेनुकाले आफूलाई सम्पर्क गर्ने ठेगाना भन्नुभएको थियो, MENUKA POUDEL। यसरी फेसबुकमा मेनुका पौडेल भनेर खोज्यो भने भेट्न सकिन्छ। इमेल एड्रेस भनिदिनुहोस् त एकचोटि।
sargambunu123@gmail.com, sargambunu123@gmail.com। मलाई पर्सनल फेसबुक प्रोफाइलमा छ भने रिक्वेस्ट मात्रै पठाएर मसँग सम्पर्कमा आउन अलिक गाह्रो हुन्छ। त्यसमा मलाई म्यासेज छोडिदिनुहोस् इनबक्समा। त्यसो गर्दा मलाई धेरै धेरै रिक्वेस्टहरू आएको हुन्छ, त्यसले गर्दा म्यासेज छोडिदिनु भयो भने मैले यहाँहरूसँग सम्पर्कमा आउन सक्छु।
हस् मेनुका, 2 हप्ताको बुलबुलमा हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम thank you so much.